नमस्कार। आजको भिडियो रहेको छ कार्यालय व्यवस्थापन सम्बन्धी भिडियो रहेको छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र मैले पिडिएफ कोड भन्ने छु, तपाईले पिडिएफ कोड सहित मलाई इनबक्स गर्नुहोला, म पिडिएफ फाइल पनि पठाउने छु। र आज हामी सुरु गरौँ आजको कक्षाबाट। सबैभन्दा पहिला त हामी कार्यालय व्यवस्थापन अन्तर्गत कार्यालय भनेको के हो भनेर बुझ्न जरुरी छ। हेर्नुहोस् त, कार्यालय भनेको के हो? सुरुमै छ कार्य प्लस आलय। कार्यालय काम गर, कार्य भनेको काम, आलय भनेको ठाउँ, काम गर्ने ठाउँलाई कार्यालय भनिन्छ भनेर हामीले सुरुमा यसरी लेख्न सक्छौँ भने कार्यालय भनेको काम गर्ने ठाउँ हो जहाँ दैनिक जसो तथा भइपरि आउने क्रियाकलापहरू सञ्चालन गर्ने गरिन्छ। निश्चित उद्देश्य प्राप्तिका लागि सङ्गठनको केन्द्रबिन्दुको रूपमा रही विभिन्न कार्यहरू सञ्चालन गर्ने स्थानलाई कार्यालय भनिन्छ। त्यसै गरी अर्को बुँदा रहेको छ, कुनै विशेष काम, व्यवसाय गर्ने घर तथा प्रशासन सम्बन्धी काम गर्ने निश्चित ठाउँलाई कार्यालय भन्ने गरिन्छ। त्यो प्रत्येक सङ्गठनको उद्देश्य हासिल गर्नको लागि, उद्देश्य प्राप्ति गर्नको लागि सङ्गठनको व्यवस्थित र समन्वयात्मक किसिमको कार्य सञ्चालन गर्ने स्थान नै कार्यालय हो। सङ्गठनहरूको आफ्नै उद्देश्य हुन्छन्, त्यो उद्देश्य प्राप्तिको लागि कुनै निश्चित ठाउँ उनीहरूले तोकेको हुन्छ। त्यो तोकिएको ठाउँ र त्यो काम गर्ने ठाउँलाई हामीले कार्यालय भन्ने गर्दछौँ भने कार्यालयले सङ्गठनको लागि भविष्यको योजना बनाउने र समन्वय गराउने जस्ता भूमिकामा निर्वाह गर्दछ। भूमिका निर्वाह यसर्थ गर्दछ कि कार्यालयले सङ्गठनको लागि भविष्यको योजना बनाउँछ, भोलि के गर्ने र समन्वय एक अर्कालाई कसरी कोअर्डिनेसन गरेर लैजाने भन्ने भूमिका कार्यालयले खेलेको हुन्छ। हेर्नुहोस् त, कार्यालयको कामहरू, कार्यालयको फङ्सन्सहरू हेर्नु त, सङ्गठनात्मक लक्ष्य हासिल गर्नको लागि कार्यालयले विभिन्न कार्यहरू सञ्चालन गर्नुपर्दछ। मुख्यतः कार्यालयको कार्यलाई हामीले दुई भागमा विभाजन गर्न सक्छौँ, एउटा आधारभूत कार्य र अर्को प्रशासनिक कार्य रहेको छ। सबैभन्दा पहिला आधारभूत कार्य अन्तर्गत के पर्दछ हेर्नुहोस् त। आधारभूत कार्य अन्तर्गत हेर्नु है, सूचनाको प्राप्ति र सङ्कलन गर्ने, सूचनाको के गर्ने रे, प्राप्ति र सङ्कलन गर्ने, सूचनाको अभिलेख राख्ने, वर्गीकरण गर्ने, सूचना सम्प्रेषण गर्ने, प्रशोधन गर्ने र प्रशोधन गरिसकेपछि सम्प्रेषण गर्ने। हेर्नु न, सबैभन्दा प्राप्ति गर्ने, प्राप्ति गरिसकेपछि अभिलेख राख्ने त्यसको र वर्गीकरण गर्ने, कुन कुन भाग अन्तर्गत पर्दछ र वर्गीकरणपछि त्यसको प्रशोधन गर्ने, प्रशोधन गरिसकेपछि सूचनालाई सम्प्रेषण गर्ने कार्य चाहिँ आधारभूत कार्य अन्तर्गत पर्दछ भने हामी प्रशासनिक कार्य अन्तर्गत प्रशासनको जुन एडमिनिस्ट्रेटिभ फङ्सन्स छ, व्यवस्थापन प्रक्रिया सम्बन्धी कार्य गर्दछ, सम्पत्तिको अभिलेख राख्ने कार्य, कर्मचारी सम्बन्धी कार्य गर्दछ, खरिद कार्य, जनसम्पर्क सम्बन्धी कार्य, फारमहरूको ढाँचा तर्जुमा र नियन्त्रण गर्ने कार्य, कार्यालय प्रणालीको विकास र कार्यालय सामग्रीको व्यवस्था गर्ने काम कार्यालयको प्रशासनिक काम अन्तर्गत पर्दछन्। अब यसै गरी कार्यालयका केही उद्देश्यहरू पनि रहेका छन्। हेर्नुहोस् त, उद्देश्यहरू, कार्यालयका उद्देश्यहरू यस प्रकार छन्, जुन सङ्गठनको अभिलेखहरूलाई सुरक्षा प्रदान गर्नु, जुन अभिलेखहरू छन् रेकर्डहरूलाई सुरक्षा प्रदान गर्नु, योजना तथा नीति निर्माणका लागि जानकारी गर्नु, उपलब्ध गराउन, कार्यलयहरूमा कार्यहरूमा समन्वय गर्न, कार्यमा एक अर्काको कार्यलाई समन्वय गराउन, नीति तर्जुमा कार्यान्वयन गर्न तथा गराउन, सङ्गठनको उद्देश्य हासिल गर्न, साङ्गठनिक पत्र व्यवहारलाई व्यवस्थित गर्न, पत्र व्यवहार हामी पछि पढ्ने नै छौँ, सूचनाको सुरक्षा गर्न र सम्पत्तिको सुरक्षा गर्न र सूचना प्रवाह गर्न कार्यालयको उद्देश्यहरू रहेका छन्। यसै गरी कार्यालयका महत्त्वहरू हेर्नु है, कार्यालयका महत्त्वहरू यस प्रकार रहेका छन्। सूचना केन्द्रको रूपमा काम गर्न, जुन सेवा केन्द्रको रूपमा काम गर्न, जनसम्पर्कको रूपमा काम गर्न, व्यवस्थापन तथा नियन्त्रण गर्न है, कर्मचारीहरू व्यवस्थापनहरूलाई विभिन्न किसिमका आन्तरिक व्यवस्थापन तथा नियन्त्रण गर्न, रोजगारी प्रवाह गर्न। हामीलाई रोजगारी चाहिएपछि हामी कुनै पनि कर्मचारी कार्यालयमा जान्छौँ, त्यो रोजगारी प्राप्तिका लागि हो। र गुनासो प्रवाह गर्न, गुनासोलाई हामीले प्रवाह गर्नको लागि कहाँ जान्छौँ त, कार्यालयमा जाने गर्दछौँ। तपाईँको लागि आजको पिडिएफ कोड रहेको छ कर्णाली है, कर्णाली पिडिएफ कोड छ। कर्णाली पिडिएफ कोड सहित मलाई म्यासेज गर्न सक्नुहुन्छ तपाईँको इमेल एड्रेसलाई। यसै गरी कार्यालय व्यवस्थापन सम्बन्धी हामी सामान्य जानकारी दिन गइरहेका छौँ। हेर्नु त, कार्यालय व्यवस्थापन भनेको के हो? कार्यालय व्यवस्थापन, कार्यालयलाई व्यवस्थित रूपमा सञ्चालन गर्नु कार्यालय व्यवस्थापन। हामी सोझो भाषामा, सोझो अर्थमा त्यो भन्न सक्छौँ। कार्यालयलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने प्रक्रियालाई के भन्छौँ? कार्यालय व्यवस्थापन भनिन्छ। कार्यालयमा उपलब्ध सम्पूर्ण स्रोतहरूको सही र प्रभावकारी परिचालन गर्ने र व्यवस्थापकीय कलालाई हामी कार्यालय व्यवस्थापन भन्ने गर्दछौँ। पूर्व निर्धारित उद्देश्यहरू, सङ्गठनका कुनै पनि उद्देश्यहरू पूर्व निर्धारित नै हुन्छन् प्रायःजसो। पूर्व निर्धारित उद्देश्यहरू हासिल गर्न कार्यालयद्वारा स्थापना जुन व्यवस्थापनका सिद्धान्त पालना गर्ने कला के हो? कार्यालय व्यवस्थापन हो। कार्यालयलाई प्रभावकारी, उत्तरदायी, मितव्ययी र सरल आकर्षण बनाउने कौशल नै के हो? कार्यालय व्यवस्थापन हो। यसै गरी यो सबै व्यवस्थापन हो, सबै व्यवस्थापनको समग्रता हो, व्यवस्थापनको पनि समग्रता हो, जुन कार्यालयको सूचना व्यवस्थासँग पनि सम्बन्ध राख्ने गर्दछ। यसै गरी कार्यालयको विशिष्ट उद्देश्य प्राप्तिको लागि गरिने योजना, समन्वय, उत्प्रेरणा सम्बन्धी कार्य पनि कार्यालय व्यवस्थापन अन्तर्गत पर्दछ। हेर्नुहोस् त, कार्यालय व्यवस्थापनका विशेषताहरू। कार्यालय व्यवस्थापनका केही विशेषता रहेका छन्। निश्चित उद्देश्य प्राप्तिका लागि प्रयत्न गर्ने। अर्को छ मानव स्रोत र समूहको व्यवस्थापन गर्ने, मान्छेको समूहको व्यवस्थापन गरिदिने, मानवीय तथा भौतिक स्रोत साधनको संयोजन गर्ने, उचित तथा प्रभावकारी कार्य वातावरण सिर्जना गर्ने, जिम्मेवारी तथा उत्तरदायित्व निर्धारण गर्ने र परिवर्तनलाई समुचित गर्ने कार्यालयका विशेषता हुन्। यसगरी कार्यालय व्यवस्थापनका कार्यहरू यस प्रकार रहेका छन्। पहिलेको भन्दा जब सन् 1937मा लुथर गुलिकले एउटा कार्यालय व्यवस्थापन सम्बन्धी पोस्ट कर्भको विकास गरे र त्यसपछि नै कार्यालय व्यवस्थापन सम्बन्धी नयाँ युगको सुरुवात भएको मानिन्छ। जस्तै हेर्नु त, पोस्ट कर्भ भनेको प्लानिङ, जुन योजना बनाउनु, अर्गनाइजिङ, सङ्गठन निर्माण गर्नु, स्टाफिङ, कर्मचारी व्यवस्थापन गर्नु, डिरेक्टिङ है, डाइरेक्टिङ भन्छ हामी, डिरेक्टिङ निर्देशन दिनु, कोअर्डिनेटिङ समन्वय गर्नु, रिपोर्टिङ प्रतिवेदन तयार पार्नु र बजेटिङ बजेटको व्यवस्था गर्नु। यी के रहेका छन् त? कार्यालय व्यवस्थापनका कार्यहरू रहेका छन्। त्यसै गरी अब कार्यालय व्यवस्थापनका उद्देश्यहरू हेर्नु त, उद्देश्य सङ्गठनको लक्ष्य र उद्देश्य हासिल गर्नु, कर्मचारीको उचित व्यवस्थापन गर्नु, उचित कार्य वातावरणको निर्माण गर्नु, स्रोत साधनको अधिकतम र समुचित रूपमा प्रयोग गर्नु, अधिकतम तथा समुचित, प्रशासनिक कार्यलाई परिवर्तनशील बनाउनु, हिजोको ढर्रामा होइन, नयाँ नयाँ हामी नयाँ नयाँ योजना अनुसार, नयाँ नयाँ हाम्रो मेन्टालिटी अनुसार कार्यालय जुन प्रशासनिक कार्य छ त्यसलाई परिवर्तनशील बनाउँदै जानुपर्छ। र अन्तिममा रहेको छ कार्यालय व्यवस्थापनका महत्त्वहरू। हेर्नु त, कार्यालयको विशिष्टता हासिल गर्न, सूचनाको प्रवाह गर्न, काम कारबाहीमा एकरूपता ल्याउन, जन अथवा सेवाग्राहीको गुनासो व्यवस्थापन गर्न, जनसम्पर्क अभिवृद्धि गर्न, सङ्गठनको कार्य सफल पार्न र प्रभावकारी अनुगमन गर्नको लागि कार्यालय व्यवस्थापनका महत्त्वहरू रहेका छन्। अवस्था आजलाई हामी यति नै र भोलि फेरि अर्को भिडियोमा अभिलेख र अभिलेख व्यवस्थापनको बारेमा लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि हवस्, नमस्कार।